सरकारले 1000 जना सहित बालेन र हर्कलाई पनि जेल लाने भन्ने कुराले एक सामाजिक सञ्जाल एकदम तातिरहेको अवस्था छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
अब तपाईँहरूको सत्य तथ्यको कुरा चाहिँ यो हाम्रो मेयर हर्क सम्पाङज्यूको स्ट्याटसबाट आएको जस्तो लाग्छ मलाई होइन। अब हावा नचली पात त हल्लिँदैन होइन, त्यसले गर्दाखेरि हजार होइन यहाँ लाखौँ युवाहरू चाहिँ जेल जान तयार छ यतिखेर। बालेन र हर्क मात्रै होइन नि त, लाखौँ युवाहरू
भनेपछि लाखौँ युवाहरू जेल जानको निम्ति तयार, तर त्यसमा अब तपाईँ पनि पर्नुहुन्छ भनेको छ नि त।
तयार छ।
तपाईँ त स्वतन्त्र व्यक्तिहरूको आवाज बनेर निक्लिरहनु भएको छ त।
मलाई लाग्छ 2-3 नम्बरमा पनि पर्छ होला,
भनेपछि 1000 जनाको लिस्टमा अजय कुमार श्रेष्ठको नाम पनि छ।
छ होला थर्ड फोर्थमै। अब किनभने बालेन र हर्कको कुरा बोल्ने मान्छे त हिजोको आज 8 महिनादेखि त मै होला नि त,
तपाईँ स्वतन्त्रको लागि खुलेर बोल्नुहुन्छ, खुलेर बोल्नुहुन्छ, कसैको डर लाग्दैन, तपाईँ खुल्लेआम बोल्नुहुन्छ होइन।
खुलेर खुलेर किन अनि
तर यहाँनिर के गरेको छ, यहाँनिर के अवस्था आइरहेको छ भने अहिलेको राजनीतिक माहौल एकदम तातिरहेको अवस्था छ। केही समय अगाडि यहाँका के भन्छ नि हाम्रो केपी ओलीका र बालेनका केही समर्थनहरूको जस्तो फेसबुकमा पनि स्ट्याटसहरूमा तपाईँको फलोवर्सहरूमा पनि एकदम तलमाथि उतार चढाव भयो र केही समस्या आयो कि त बालेनलाई गएर सोध, हर्कलाई गएर सोध, ढुङ्गेलाई गएर सोध, डोजरलाई गएर सोध भनिरहेको अवस्था छ।
हो
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ। अब तपाईँको यो चाहिँ कस्तो छ भनेदेखि अब हामीले पनि एउटा तारो बनाएर दुवैजना मान्छेलाई लिएर गएको छौँ होइन। अझ म्याक्सिमम् तपाईँको चाहिँ बढी त हामी बालेनकै कुरा गर्छौँ धेरैजना साथीहरू पनि होइन। कारण के हो भन्दा बालेनले अब साँच्चीकै देशै पल्टाउने गरी बनाएको केही पनि छैन अहिले होइन। तर उहाँको एउटा खाका मिसन भिजन क्या त्यो एकदमै मन पराएर लालायित भएर हामी 90% युवा चाहिँ बालेनको पक्षमा छौँ। र उहाँ जम्मा 32 वटाको त मेयर हुनुहुन्छ, तर यहाँ चाहिँ के बनाइदिएछ भने प्रधानमन्त्री राष्ट्रपति सबै बनाइदिइसकेको छ क्या। कारण के हो भने उहाँ मात्रै आयो भने यो देशले चाहिँ काँचुली फेर्छ भन्ने एउटा जनतालाई आश छ नि त। त्यही भएर हामीले म्याक्सिमम् उहाँको नाम लिनुपर्ने अवस्था पनि त्यही हो होइन। र भोलिको डेटमा तपाईँको हामीले चाहिँ कुनै पार्टीबाट परिचालित होइन, कुनै व्यक्तिबाट परिचालित होइन, यो चाहिँ कस्तो पनि स्वतन्त्र यो देशलाई कर तिर्ने एउटा युवाहरू हो। तर कर तिरेर पनि हामीले हाम्रो देश सिस्टममा गएको हामी पाउँदैनौँ क्या। त्यसले गर्दाखेरि यो मान्छेले चाहिँ हाम्रो देश सिस्टममा ल्याउँछ भन्ने आशले गर्दाखेरि आज त्यो खालको फ्यान फलोइङ चाहिँ बालेन र हर्कको बढ्या हो नि त।
जस्तो उहाँहरूलाई त जेल हाल्ने भनेका छन्, जसले राम्रो काम गर्छ, जसले जनताको निम्ति बोलिरहेको छ, बुलन्द आवाज बनिरहेको छ, त्यस्ता व्यक्तिलाई चाहिँ जेल हाल्नुपर्छ। जो भ्रष्टाचार गरिरहेका छन्, यहाँनिर लुटिरहेका छन्, देशलाई चाहिँ चिप्लो चाप्लो बोलेर चाहिँ देशको ढुकुटीलाई चाहिँ स्विस ब्याङ्कमा लगेर हालिरहेका छन्, त्यसको व्यक्ति चाहिँ त्यसको विरुद्धमा चाहिँ कसैले आवाज उठाउँदैन। तर जसले चाहिँ राम्रो काम गरिन्छ त्यसको खुट्टा तानिन्छ।
यहाँ यस्तो रहेछ, मैले अहिले ठ्याक्कै धेरै विचार गरेँ तपाईँको 8-9 महिनाको बिचमा होइन। जो मान्छेले नुन खाएको छ नि त्यो नुनको सोझो गर्दो रहेछ क्या तिनीहरूले बिचरा होइन।
भनेपछि तपाईँले पार्टीका झोले हेरेर उनको सोझो भन्न खोज्नु भएको,
अब पार्टीका झोलेदेखि लिएर तपाईँको पार्टीलाई चाहिँ प्रशंसा गरेर बस्ने मान्छेदेखि लिएर कुनै न कुनै पार्टीमा आबद्ध भएको भएर उनीहरूले त्यसको कुरा भ्याट्टै काटिहाल्नु मन नलाग्ने रहेछ क्या। जस्तो हामी जस्तो नुन नखाएको मान्छे हुन्छ नि, कसैबाट परिचालित नभएको मान्छे, स्वचालित मान्छे, यो देशलाई माया गर्ने मान्छे, देश सिस्टममा जाओस् भन्ने मान्छेले चाहिँ बालेन जस्तो एकदमै धेरै प्रशंसा गर्छ हेर्नुहोस् होइन। अब नत्रदेखि चाहिँ तपाईँको के त तपाईँको ल जेल हाल्नुपर्ने मान्छे कति छ तपाईँको 30,000 भन्दा बढी होला। 34 वर्षदेखि यो देशलाई भ्रष्टाचारीमा थला पारेर राखेको, साँच्चीकै आज नेपाल युरोपियन खाकामा उहिले बनिसक्नुपर्ने देश, तर यिनीहरूले यो अनकन्ठार बनाएर राखेको मान्छेहरूको त्यो चोरहरू, त्यो भ्रष्टाचारहरू, त्यो लुटेराहरू त्यही सङ्गठनभित्र छन्, त्यही पार्टीभित्रै छन् क्या। तिनीहरूलाई चाहिँ जेल नहाल्ने, अनि त्यो बिचरा बालेन र हर्कले ल ढुङ्गा बोकेर एउटाले माथि काम गरिराखेको छ, 42 किलोमिटर चाहिँ बल्ल बल्ल त्यहाँ धरानलाई पानी खुवाइदिइरहेको छ। अब 30 वर्षसम्म यिनीहरू के हेरेर बसेको त्यहाँ काकाकुलो अवस्था थियो धरान त, जाबै एउटा पानी खुवाउनु नसक्ने, अनि त्यहाँको मान्छेले ठुलो कुरा गर्ने, अनि खाएको मान्छे पानी खाने मान्छे छोड्छ तिनलाई।
तर त्यस्ता व्यक्तिलाई जेल हाल्ने भन्नुभएको छ नि त। यहाँनिर त्यो हावा नचले त पात हल्लिँदैन होला नि त।
हो मैले भन्छु
यो त्यत्तिकै जस्तो मेयर जस्तो व्यक्तिले त्यत्तिकै हावा नचलिकन त्यत्तिकै स्ट्याटस त फाट्ट लेख्दैन होला।
हो। अब म नेपाली जनताहरू खोज्दैछु क्या, हिजो बालेनको समर्थक, हर्कको समर्थक, गोपी हमालको समर्थक अब म खोज्दैछु क्या। साँच्चीकै त्यहाँ बालेन र हर्कलाई चलाएको दिन छ नि, रोडमा दिन आउँछ कि आउँदैन, त्यो चाहिँ रियालिटी हो नि त। फेरि
यहाँ त बालेन र हर्कलाई छोयो मात्रै भने आगो बल्छ, बङ्गलादेश हुन्छ भन्नुभएको छ नि त।
मैले
विदेशबाट युवाहरू आउने तयारी छ भन्नुभएको छ त।
हो यो त तपाईँको इन्टरभ्यूमा भन्दा पनि मैले 3-4 चोटि अगाडि इन्टरभ्यूमा दिइसकेको छ कि उहाँहरूले के भन्नुभएको छ भने रुकुम रोल्पामा छ नि गाडी बस पाएन भने त्यहाँ जे छ सवारी साधन त्यही सवारी साधनमा आउने, यहाँ काठमाडौँको महँगी छ, हामी किनेर खान सक्दैनौँ भने त्यही ठाउँबाट मकै भटमास भुटेर आउने, पानी त खान पाइएला भन्ने भएको छ। अनि साउदी अरबको त्यो 52 डिग्रीमा चाहिँ झुन्डेर बसेको छ नि, प्लास्टिकको झोलामा भात खाएर बसिराख्नु भएको छ। यो लुटेराहरूले लखाटेको हो नि त हाम्रो युवाहरूलाई। तिनीहरूले के भनेको छ भने हामी यो बालेनलाई मात्रै चलायो, हर्कलाई मात्रै चलायो, उनीहरूलाई जेल हाल्ने कुरा भयो भने दाइ हामी चाहिँ 1 महिना 15 दिनको छुट्टी लिएर सबैजना हामी आउँछौँ र बङ्गलादेशको बाउ बनाउँछौँ भनेर उहाँले भनिसक्नु भएको छ क्या। अब त्यो रियालिटीमा के हुन्छ म पनि हेर्दैछु।
जस्तो यहाँनिर एउटा बालेनले एउटा मात्रै स्ट्याटस लेख्यो भने सिंहदरबार हल्लिन्छ भन्छन् होइन, हर्क साम्पाङले केही कुराहरू गर्यो भने ठुला राजनीतिक दलहरू दसैँ दलहरू लागि पर्छन् भनिरहेको छ। के यहाँ स्वतन्त्रसँग सबै डराइरहेको अवस्था हो? 84मा के घुँडा टेक्ने अवस्था आएको हो, यो सृजना भएको हो? के देशले नयाँ पिँढी खोजिरहेको अवस्था हो?
अब तपाईँलाई एकदमै धन्यवाद दिनुपर्छ तपाईँहरूको मिडियालाई, यो लोकप्रिय मिडियालाई होइन, किनभने यो चिजहरू तपाईँले गाउँमा लुकेर बसेको नजानेको मान्छेहरूलाई तपाईँले देखाइदिनुहुन्छ। जसले मोबाइलमा चाहिँ गीतहरू मात्रै हेर्ने मान्छेले आज देशको लागि पनि चिन्ता गर्छ यो भिडियो हेरेर क्या। भनेपछि देश कुन ठाउँमा दलदलमा पारेको छ। अब तपाईँको दिमाग खुलेन भने कहिले खुल्छ? यो देश त फेरि 50 वर्षपछि जान्छ। हिजो तपाईँहरूले 5000 मतमा कसैले भोट बेच्नु होला, त्यो भोट बेच्ने मान्छे आज साउदीको 50 तलामाथि झुन्डेर काम गरिराखेको होला। अब तपाईँले यो गल्ती गर्यो भने तपाईँको नातिले तपाईँलाई के भन्छ, तपाईँको छोराछोरीले तपाईँलाई के भन्छ? त्यसले गर्दाखेरि म अजय श्रेष्ठ पनि मलाई पुगिरहेको थियो, मलाई बिजनेस गरिरहेको छ, मेरो छोरा पढाउनु पुगेको छ, मलाई खानु पुगेको छ, लाउनु पुगेको भयो क्या, देशको बारेमा मलाई चिन्ता हुँदैन थियो कि। तर मलाई मात्रै पुगेर हुँदैन। आज तपाईँहरू मिडियाले धेरै चिजहरू खिचेर हुनुपर्छ। बाटोमा अल्पत्र परेर बसेको छ मान्छे होइन, विकटमा उपचार पाएको छैन। यो त हाम्रो आँखाले त एउटा मन भएको मान्छेले हेर्न सकिँदैन नि। त्यसले गर्दा म रोडमा आएँ नि त। भनेको मतलब यहाँ धेरैले चाहिँ के गर्नुहुन्छ भने सामाजिक सञ्जालमा कमेन्ट गर्ने, त्यसपछि तपाईँको चाहिँ लाइक गर्ने, यो मात्रै होइन क्या। देशलाई दुख्दाखेरि तपाईँहरू पनि सडकमा आउनु पर्यो।
एउटा धरानका व्यक्ति जसलाई चाहिँ ढुङ्गे मेयर भन्छन्, उहाँले के भन्नुहुन्छ, मलाई बलिदान होइन, मलाई श्रम चाहिएको छ, श्रम दिनुहोस्, श्रमबाट देश बनाउँछु, श्रमबाट चाहिँ हामीले चाहिँ हाम्रो उत्पादन बढाउँछु भनेर एकतिर मेरो उता लागिरहनु भएको छ। तर यहाँनिर बालेन शाह के हुनुहुन्छ भने हाम्रो देशका व्यक्तिहरूलाई चाहिँ एउटा सिपमूलक कामको निम्ति एउटा सिपमा चाहिँ दक्ष बनाउँछु भनेर लागि परेका छन्। तर सरकारले चाहिँ त्यो यसलाई त चासो दिनुपर्ने कुरा हो नि त। तर सरकारले उल्टै जेल हाल्न तयार छ।
सबभन्दा
1000 जनाको लिस्टमा अजय कुमार श्रेष्ठको पनि नाम चढेको भनिरहेको आइरहेको छ अवस्था।
होला त्यसलाई प्रब्लम भएन। मैले त हिजोको इन्टरभ्यूमा भनेको चाहिँ मबाट गल्ती भएको छ, यो देशप्रति मसँग केही त्यस्तो भएको छ भने आएर सिधै गोली ठोकिदिनुहोस्। तर तपाईँहरूले गल्ती गर्नु भएको छ भने तपाईँहरूलाई ल्याएर तपाईँहरूलाई हामीले चाहिँ के सजाय दिनुपर्छ हामी गर्छौँ क्या। तपाईँहरू पनि झुन्डिनु तयार हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब हर्क साम्पाङ मेयर साहबको त अब म अलिकति उहाँ धरान हुनुहुन्छ, अप टु डेट मैले त्यसो पाउँदिनँ होइन, त्यही पनि प्रशंसा धेरै हुन्छ उहाँको पनि होइन। अब त्यसले गर्दाखेरि अब उहाँहरूले अहिले जुन खालको एउटा सेटअपमा यो देशलाई बनाउने खालको एउटा डिजाइन ग्राफिक्स गर्नु भएको छ नि, त्यो ग्राफिक्स हामीलाई मन परेर हामी उहाँहरूको पक्षमा छौँ क्या। तर एउटा कुरा चाहिँ के हो भने साँच्चीकै श्रमबाट यो देश अहिले हामी बनाउँदैनौँ। खरबौँ पैसा चाहिँ लगेर यिनीहरूले लुटपाट गर्ने, स्विस ब्याङ्कमा राख्ने, हाम्रो पैसा रिजर्भ ब्याङ्कमा लगाएर लुकाएर राख्ने, अनि हामी चाहिँ श्रम गरिदिनु पर्ने। किन श्रम गर्ने
तर उहाँले के भन्छ, यदि यो देशलाई चलाउन दियो भने जसले भ्रष्टाचार गरेको छ सबभन्दा पहिला उदुमुन्टो पार्छु भनेको छ त उहाँले त, उदुमुन्टो पार्छु, त्यसपछि विदेशबाट भएको पैसा ल्याउँछु। तपाईँसँगको विषय ठ्याक्कै मिलेको छ त।
हो? मैले भन्नु खोजेको पनि यही हो क्या। किनभने श्रम चाहिँ कतिखेर गर्ने भने पहिला साँच्चीकै युवाको हातमा देश आयो, हर्क साम्पाङ जस्तोदेखि तपाईँको बालेनदेखि लिएर तपाईँको चाहिँ गोपी हमाल समथिङ समथिङ राम्रो चाहिँ विचारधारी मान्छेहरू यो देशमा आयो भने पहिला हामी पैसा कलेक्सन गर्छौँ। 34 वर्षको पैसा तपाईँको त्यो टुँडी खेलमा राख्ने ठाउँ पनि हुँदैन हेर्नुहोस्। अनि त्यो स्विस ब्याङ्क त आज विश्वकै धनी ब्याङ्क रे नि त, किन धनी ब्याङ्क भएको थाहा छ? अब भए भरको यहाँको लुटेको राखेको छ, अनि ऊ ब्याङ्क धनी नभएर हाम्रो ब्याङ्क धनी हुन्छ त?
कालो धन सबै लगेर
हामी त खानै पाएको छैनौँ नि यहाँ।
तर यहाँ त सहकारी भाग छ, ब्याङ्क भागिरहेको अवस्था छ त, स्विस ब्याङ्क त एकदम माथि भइरहेको छ। यहाँ कोही मान्छे पक्लक्क मऱ्यो भने, नेताहरू मऱ्यो भने त्यो पैसा त आउँदो रहेछ, दाजुभाइ दिदीबहिनीहरूलाई आउँदो रहेछ, त्यस्तो अवस्था छ।
होइन, यिनीहरूले त मर्नै पर्दैन कि क्या हो भने क्या, यिनीहरू म अजम्बरीको ज्यान ल्याएर आएको हो, यहाँ त मर्नै पर्दैन जस्तो गरेर यो पैसा लुटेर किन राखेको छ है तिमीहरूले त्यो रिजर्भ ट्याङ्कीमा, हिल ट्याङ्क किन राखेको छौ है तिमीहरूले? त्यो यिनीहरूलाई त छ नि त्यो सुगर ड्याडीवाला केस गरिदिनुपर्छ क्या यिनीहरू, लास्टै तनाव हुन्छ, तनाववाला पुग्दैन भन्दैन।
तर यस्तो गर्नु सर, केस गर्नको निम्ति नि जो जो भ्रष्टाचारीहरू छन्, जसले देश लुटेका छन्, जसको नाम चाहिँ भ्रष्टाचारमा मुछिएका छ, त्यही व्यक्तिहरू माथि छन्। अनि त्यसपछि हामी कराएर के काम भनेको?
त्यही त तलबाट जानुपर्छ क्या, मुहान सफा गर्नुलाई के गर्नुपर्छ?
तर यहाँनिर त तपाईँले अघि भन्नुभयो 84मा भोटहरू त अब यस्तै त व्यक्तिले भोट हाल्छन्। अघिल्लो दिनमा छ हेर्नुहोस्, त्यसपछि बालेन जिन्दाबाद, हर्क जिन्दाबाद, गोपी हमाल जिन्दाबाद, यो जिन्दाबाद, ऊ जिन्दाबाद भनेर हिँड्छन्। तर भोलिपल्टको दिनमा भोट जति त फेरि काङ्ग्रेस एमाले माओवादीलाई पनि जान्छ।
सही हो। अहिले तपाईँले बालेन र हर्कको अहिले चुनाव हुनु, चुनाव भएर मानिदिनुहोस्, तिनीहरूको छ नि बालेनले 50,000 मतले जितेको थियो, अहिले भोट आयो भने छ नि 10,000 पनि उठ्दैन।
10,000 पनि आउँदैन। किन भन्नु न, अब भोट हाल्ने मान्छे सबै साउदी अरबमा छ, कतारमा छ, मलेसियामा छ। यहाँ त तपाईँको 40% भित्र पार्टीका मान्छे मात्रै छ क्या, अहिले केही हुनेवाला छैन। तर अब चाहिँ के एउटा तपाईँ नयाँ कुरा सुन्नुहोस् भने, मैले पनि अस्ति मात्रै चाहिँ न्युजमा सुने हो, एकदम लिगल, यो चाहिँ कान्तिपुर न्युजबाट मैले सुने हो। त्यो बेलामा के भनेको छ भने अनलाइन सिस्टमबाट भोटिङ हुने सिस्टम अब आउँदैछ, कार्यान्वयन गर्नु बाँकी छ। त्यो भइदियो भने कस्तो खालको प्रक्रिया, अनलाइन पनि अब फेरि रुख तपाईँको सुरले हलो घन्टी यसैमा जाने हो भने त के कुरा भएन होइन। अब घन्टीलाई त भर्खरै त्यो क्युमा गएको अलिकति चाख्नु भएको छ उहाँले पनि, अब चाहिँ गृहमन्त्री पनि दुई तिनचोटि हुनुभएको छ होइन। उहाँलाई चाहिँ अहिले त्यस्तो खालको चाहिँ हामीले लालचना लगाइहाल्नु हुँदैन, किनभने उहाँहरू भने त भर्खर टेस्टेडमा गएको मान्छे हो। यो 34 वर्षसम्म त यो देशको एउटा खाका नदिने लुटेराहरूले बिचरा त्यो घन्टी भर्खर गएको त्यो 2 महिना 3 महिना भएर उसले गर्नु सक्ने केही पनि होइन। अब जनताहरू अहिले खन्या छ, तातै चाहिएको छ क्या, 34 वर्ष केही नगर्ने यिनीहरू ठिकै छ, अनि त्यहाँ 2 महिना गएर यसो गृहमन्त्री भएको सबै लुटेरहरूलाई हालिदिनुपर्छ भन्ने उनीहरूलाई लाग्छ।
तर यस्तो आरोप आइरहेको छ नि त अजय सर, तपाईँहरूलाई त यस्तो आरोप रहेछ कि तपाईँहरू सहरमा बस्नुभएको सहरमा मात्रै बोल्नुहुन्छ, गाउँमा त कति समय कतिको हातमा त मोबाइलै छैन होइन। अब के व्यक्तिहरूले हेर्छन् तिनीहरूले चाहिँ हर्क बालेन जिन्दाबाद भन्छन्, नत्र अरू भनेको बाबु म त त्यो सूर्यले मलाई त्यो वृद्ध भत्ता दिएको हो, त्यो सूर्यले मेरो छोराछोरीलाई जागिर लगाइदिएको हो, त्यो काङ्ग्रेसले मेरो बाटो दिएको हो, म तिनीहरूलाई म बाँचुन्जेल तिनीहरूलाई भोट हाल्छु भन्नेको अवस्था छ। तिनीहरूलाई सम्झाउने कसले?
अब यस्तो छ क्या, तपाईँको मिडियाहरू यति फेमस छ, लोकप्रिय छ, मैले बोलेको कुरा आज 77 जिल्लाको जनताहरूले केहीले सुन्नुहुन्छ होला होइन। अब यहाँबाट यति बोल्नु भने पनि उहाँहरूको त्यो दिमागलाई अलिकति चाहिँ ब्रेन वास गरिदिनु पनि हो होइन। अब तपाईँ पनि साँच्चीकै काठमाडौँमा जन्मिया भए त मेरो भन्नु केही छैन, तपाईँ कहीँ गाउँबाट हुन्छ भने तपाईँले त्यो अभियान त्यहाँबाट पनि सुरु गर्नुपर्छ क्या। त्यो गाउँको ठिटाहरूलाई तपाईँको मिडिया मार्फत हिजो त्यो गाउँले मात्र चिन्थ्यो भने तपाईँले पनि तिनीहरूलाई 77 जिल्लामा चिनाउने वातावरण तपाईँले गराउनु पऱ्यो। अनि हाम्रो बाबाआमालाई कसरी चाहिँ त्यो मेनिपुलेट गरिरहेछ यो पुरानो दलहरूले होइन, तिनलाई पनि ब्रेन वास गराउनु पर्यो। अब साँचो कुरा यो सत्यता चाहिँ यो हो, त्यसले गर्दाखेरि अबको भोट चाहिँ सबैले चेन्ज गर्नुपर्छ होइन। हिजो 79मा चाहिँ म भन्दिनँ थिएँ, अब चाहिँ 84लाई चाहिँ क्यान्डिडेटहरू तयार भइसकेको छ है, भइरहेको छ भनेर मैले जुन शब्दले मलाई धेरै यो उता दार्चुला काकोला साथीहरूले सोद्धाखेरि मेरो त्यो चिप्लिँदो रहेछ क्या अहिले।
पश्चिमतिर डोटीतिर हो।
ठिक छ, त्यो पनि हाम्रै भाषा हो होइन। यसरी चाहिँ तपाईँहरूले पनि अब चाहिँ ब्रेन वास गरिदिनु पऱ्यो है। अब तपाईँहरू पनि यो देशलाई चेन्ज गर्ने एउटा तेस्रो आँखा हो नि त मिडिया, सबभन्दा ठुलो त तपाईँहरूको हात छ यहाँ।
जस्तै यहाँनिर हामीले कुरा गर्दै आइरहेका छौँ कि बालेन हर्क जस्ता व्यक्तिहरू देशलाई आउनुपर्छ, देशका युवाहरू 60% भन्दा बेसी युवाहरू विदेशी अवस्थामा छ, श्रम बेच्नु परेको छ, श्रम बेचेर देश लुटिरहेका छन्, युवा बेचेर देश लुटिरहेका छन्, युवालाई बेचेका हुन् नि त, यो त खास गरी बेचेका हुन्। तर त्यही युवाहरू एयरपोर्टमा आउँदाखेरि त्यही युवाहरूलाई चाहिँ गलत टाइन्छ, त्यो युवाले चाहिँ अनि देशलाई हामीलाई खाना लाउन दिइरहेका छन्। त्यही व्यक्तिहरूलाई चाहिँ अहिले के गरेको, त्यही व्यक्तिहरूको विषयमा बोल्दाखेरि चाहिँ जेल हाल्ने भनिरहेका अवस्था छन् यहाँ।
एउटा कुरा भने जेल हाल्नलाई 20-30 हजार जना त्यहाँ रेडी छ कि, पहिला तिनीहरूलाई जेल हाल्नु पर्यो, अनि त्यसपछि उनीहरूले पनि भ्रष्टाचार गरेर छ, त्यो प्रुफ समान प्रमाण प्रुफसहित पुर्याएर ल्याएपछि त अनि जेल हाल्ने भइहाल्यो नि उनीहरू।
तर 1000 जना भनेको छ त, यहाँ हिजो मात्रै बनेको छ 1000 जना। पात हावा नचले त पात हल्लिँदैन, अघि तपाईँले भने जस्तै हावा चलेर त त्यहाँनिर त्यत्तिकै लेखेको होइन होला। बालेन र हर्कलाई के राम्रो काम गर्यो भने स्टे अर्डर जारी भइहाल्छ, काम रोकिहाल्छ।
छोडिदिनुहोस् यो टपिक्स, यो टपिक्सलाई किन छोडिदिनुहोस् भने नि, यो भनेको सेकेन्ड बङ्गलादेशको पनि बाउ हुन्छ, यो कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ होइन।
हजुर,
यो थुनिदियो भने झन् सजिलो हुन्छ, सुन्यो भने छ नि हामीले केही गर्नु पर्दैन।
ए भनेपछि अब बालेन हर्कलाई थुन्यो भने राम्रो भन्नुभयो तपाईँले,
राम्रो सत्ता उहाँहरूले 84सम्म पुर्याउनै हुन्न, 82मै सधैँ युवाहरूले कब्जा गरिसक्छन्,
भनेपछि बङ्गलादेश हुन्छ। यदि बालेन र हर्कलाई छोयो भने सारा युवाहरू चाहिँ रोडमा साह्रो सजिलो हुन्छ।
साह्रै सजिलो। यहाँ 84 कुरेर बस्या हो हामी त होइन, मनले धनले साँच्चीकै भोट चेन्ज गरौँला भनेर बस्या हो होइन। होइन उहाँहरूले 81 82मै हर्क र बालेनलाई प्रधानमन्त्री बनाइदिनुहुन्छ भने लगेर थुनिदिनु सब के भन्नु त हामीले। जनतासँग तपाईँहरूले सक्नुहुन्छ, च्यालेन्ज गर्नुहुन्छ भने जनता हामी नै हो, जनता सबै हो, उहाँहरूले ल्याएर चेन्ज हानिदिने हो सबैले
जस्तै यहाँ 84मा त 84 भने चाहिँ चिप्लो चाप्लो बोल्नेहरूले देश खाइरहेछन्, लुटिरहेका छन् भनिरहेका छन् त। 84 त 84 कोर्नु पर्दैन, अब त 84 भन्दा अगाडि नै यहाँनिर अब सेटिङ मिलाउनु पर्छ। यी पुराना जति पनि छन् पुराना जति पनि सब सखा बनाउनु पर्छ भनेको कारणले गर्दा जेल हाल्न खोज्यो भन्छ नि त।
हो। त तपाईँहरू बाहिर हुनुहुन्न, तपाईँहरू मिडियाको त नाम छैन होला नि त, हामी बस्थ्यौँ नि त भित्र गएर, बालेन बस्दिन्छ होला नि त भित्र, बाहिर तताउनु पर्यो नि यार, के हुन्छ तपाईँको यहाँ 10,000 मान्छे आइदियो मात्रै भनेछ नि, यहाँ कत्रो आन्दोलन हुन्छ क्या,
1000 जना पनि यहाँ जुट्दैन भनिरहेको छ नि त सर।
मान्नु न 10,000 भयो भने कत्रो हुन्छ क्या। अब तपाईँको फ्यानहरूलाई भनिदिनु होला, हर्क सम्बाङको फ्यानलाई भनिदिनु होला, बालेनको फ्यानलाई भनिदिनु होला, सबैको फ्यानलाई भनिदिनु होला। तपाईँ मुखले मात्रै ठिक पारेको हो कि भोलि बालेनलाई र हर्कलाई भित्र सुन्दाखेरि तपाईँहरू त्यहाँ बसेर टिभी हेर्नुहुन्छ त? म प्रश्न तपाईँहरूलाई ल
तर यहाँनिर सामाजिक सञ्जालमा त यस्तो भन्छ नि त, सामाजिक सञ्जालमा त टक्क उपरखट्टी लाएर बस्यो अनि त्यसपछि बालेन जिन्दाबाद बालेन मुर्दाबाद भनेर जस्तो सजिलो छैन नि त फिल्डमा उत्रिनलाई।
के भन्छ? हो त मैले भन्नु खोजेको पनि तपाईँहरूलाई कमेन्ट गर्नु र उ गर्नु I'm with Balen भनेर भिडियो नहेरिकन लेख्ने मान्छे I am big fan, I am with Balen, I am with Harka होइन।
I'm big fan Raja, I'm big fan.
अनि भिडियोले के भनेको छ, हर्कको विरोध गरिरहेको छ कि बालेनको विरोध गरिरहेको छ कि त्यो पनि थाहा छैन। बालेनको फोटो देखे पुग्छ तपाईँहरूलाई, अनि भिडियो सिडियो नहेरी I'm with Balen. त्यो मान्छे चाहिँ आउँछ कि आउँदैन मैले सबै फेरि त्यो कमेन्ट गर्ने साथीहरू पनि निगरानीमा छ यहाँ त सबैको भोलि एकाएक होइन।
तपाईँको मोबाइलमा लिस्टेड छ।
रियालिटी त यो हो नि, म रोडमा छु नि त यार, आज मैले यहाँ गरिरहेको छु, तपाईँ त्यो एक एक मान्छे छ नि यहाँ, मैले सबै खिचिराखेको छु यहाँ कमेन्टमा सबै खिचिरहेको छु। त्यो मान्छे चाहिँ रोडमा देख्छ कि देख्दैन हेरौँ न त, कमेन्टमा मात्रै
भनेपछि जसले I am with Balen, I am with Harka, I am with Gopi Hamal भन्ने व्यक्तिहरूको यदि आन्दोलन उनीहरूलाई जेलमा हाल्नलाई केही दाउ कदापि आयो भने तपाईँले यिनीहरूको नामसहित तपाईँले त्यो लिस्टबुक निकालेर पुरै लाइभ गर्नुहुनेछ।
परेन। भ्रममा रहेछौँ हामी चाहिँ, बालेन भ्रममा रहेछ, हर्क भ्रममा रहेछ, थुक्क यो त सबै फेसबुक हेर, यो त टिकटकै म्यासेज पो रहेछ, कमेन्ट पो रहेछ, होइन रहेछ भनेर। अनि चाहिँ यो सामाजिक सञ्जाललाई हिजो के भनेको थियो तपाईँहरूको, त्यहाँ के भनेको थियो अस्ति चाहिँ केपी शर्मा ओली अनफलो प्रोग्राम गरेको थियो नि होइन, अनि तपाईँ बुस्टेड भन्थ्यो नि।
हजुर
वास्तवमा रियालिटी आइडी चाहिँ तपाईँको हर्क र बालेनको हो होइन, बुस्टेड चाहिँ उनीहरूको हो।
हजुर।
हामीसँग सिक्दैछ बुस्टेडको अर्थ के हो हामी भनिदिन्छौँ, मेकानिक हो हामी, मोबाइलको बुस्टेड के हो, यसको त्यो सिस्टम हो के हो, सबै कुरा हामी भनिदिन्छौँ होइन। रियालिटीमा साँच्चीकै हाम्रो मान्छेहरू छ भने साँच्चीकै बालेन हर्क लगायत अर्को 1000 जनालाई थुन्दाखेरि छ नि 10 लाख युवाहरू छ नि सडकमा हुनुपर्छ क्या।
भनेपछि तपाईँले भनेको जति नै फ्यान फलोइङ अहिले केपी बाको घटेका छन् भनेको बालेनले एउटा स्ट्याटस लेखेको कारणले घटेको, यदि 66,000 लगभग 66-67 हजार घटेको छ, 66-67 हजारमा 30,000 मात्रै होइन 10,000 युवा आयो भने देशमा कायापलट हुन्छ।
म त भन्छु नि उहाँ बाघ हो, त्यो 6 लाख होइन क्या, 5 मिलियन हुनुपर्छ, 5 मिलियन 6 मिलियन हुनुपर्छ। कहिलेदेखिको नेता हुनुहुन्छ उहाँ? 14 वर्ष जेल बसेर आएको, 3-4 चोटि चाहिँ प्रधानमन्त्री भएको मान्छेको चाहिँ जब त्यो 6 लाख हो, 6 लाख त उहाँको कार्यकर्तै होला नि यार। त्यो 60,000 रहेछ त्यो बाहिरको मान्छे, त्यसले त अनफलो गरिसक्यो, अब बाँकी कार्यकर्ता होला 6 लाख जति होइन। तर तपाईँ भन्नुहोस् त मोदीको फलोवर्स कति, डोनाल्ड ट्रम्पको फलोवर्स कति, अनि बालेनको फलोवर्स कति? जम्मा एउटा मेयर 32वटा वडाको प्रमुखको चाहिँ फलोवर्स 2.1 मिलियन। सत्य तथ्य ल्याउनुहोस्, फेरि एउटा डुप्लिकेट रहेछ भने घाँटी काटेर मरिदिन्छु म, खोजी खोजी गरेको चाहिँ फलोवर्स हो। अनि देशमा 4 चोटि प्रधानमन्त्री भएको चाहिँ जम्मा 6 लाख, त्यो पनि बाँकी अब 5,90,000।
अब सुन्नु न, धरानकै कुरा गर्दा नि, धरानकै कुरा गर्दा नि धरानका मेयरहरूको भनेको जम्मा 18देखि 20वटा वडाको, 20वटा वडाको लगभग 8 लाख, लगभग 8 लाख 9 लाख रुपियाँ हाराहारीमा छ। भनेपछि केपी बाको 40 वर्ष पुग्दाखेरि पनि अलिकति जित्न सकेको छैनन् भन्न खोज्नु भएको।
त्यो जित्ने होइन भने त्यो त केटाकेटीको मेरो फलोवर्स चाहिँ यहाँ 60,000 पुगिसक्यो यहाँ। अनि म को हो र? यो त मलाई मन पराएर गरेको फलोवर्स हो, मैले थोरै फलो गरेर भनेको छ। उहाँलाई त कसले नचिनेको, राष्ट्रिय अन्तर्राष्ट्रिय आज त्यत्रो शक्तिशाली प्रधानमन्त्रीको त म भन्छु नि 5-6 मिलियन हुनुपर्छ क्या फलोवर्स, त्यस्ता नि फलोवर्स त्यो त नचलाए नि हुन्छ।
हामी अन्तिम अन्तिममा छौँ। जस्तै बालेन र हर्कलाई जेल हाल्ने कुरा भनेर अहिले सामाजिक सञ्जाल तातिरहेका छन्, तपाईँका जति पनि बालेनका हर्कका फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू ओरिजिनल फ्यानहरू, तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोस् होइन। यस्तो घटना त आउँदैन सक्दैन पनि, किनभने यो घटना गर्नु भनेको उहाँले सबै कुर्सी छोडेर हामीले जिम्मा लगाउनु मात्रै हो होइन। किनभने जनताभन्दा ठुलो नेता होइन, यो जनताले चाहे पनि जे पनि हुनसक्छ। उदाहरण उतापट्टिको बङ्गलादेशलाई हेरिदिनुहोस् होइन, र बालेन र हर्क भनेको यस्तो तारा हो होइन, जुन तारालाई चस्स छुइदियो भने आज देशका युवाहरू छ नि कसम से यहाँ कसम यहाँ पानीहरू सबै हायर गर्नुपर्छ, यहाँ साइकल छिर्दैन, केही पनि छिर्दैन। आम्मामामाम भन्नुहोस् न। अनि
ए भनेपछि इँटा ढुङ्गा मात्रै बढी हुन्छ
इट्टा ढुङ्गा चाहिँदैन, मान्छेको क्राउड हेर्नु न यार, इट्टा ढुङ्गाले ल्याउने हो, त्यो क्राउडले के भनेको छ राष्ट्रिय अन्तर्राष्ट्रियले हेर्दैन, अनि छोडिदिनु परेन सत्ता। अनि त्यो गर्नु चाहनुहुन्छ त उहाँले, त्यो त झुकेर पनि गर्दैन, उहाँ त चौरासीसम्म कुरेर बस्छ उहाँहरू। त्यस्तो
भनेपछि धम्काको अवस्था हो यो अहिले चाहिँ, धम्काको एउटा अलिकति शान्त बस्छन् कि भनेर होला,
शान्त केलाई बस्नु भने हामी को
जिस्काको होला, एउटा जिस्काको हुन्छ नि, माउरीले भमरालाई जिस्का जस्तो हुन्छ नि।
हो, अब यो झिँगाहरूले त्योहरूलाई जिस्किने होइन होइन। तपाईँ छ नि, मैले भनेको छ नि, दुई चारवटा माउरीले टोक्यो भने आँखा सुन्निन्छ, गाला सुन्निन्छ, तपाईँको अलिकति फिजिकल ड्यामेज बढाउँछ। अरिङ्गाल 5वटाले टोक्यो भने तपाईँ स्पोर्ट डे सिद्धो तपाईँ भनेपछि को को त भन्दा हर्क र बालेन चाहिँ अरिङ्गालको गोला हो, त्यहाँ औँला घुसाउनु भनेको सकियो।
हस्, समय समाप्त गर्नु, धन्यवाद।
धन्यवाद।